नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 1 हामी र हाम्रो समाजबाट पाठ 3 सामाजिकीकरणको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षातिर लागौँ। यस टपिक अन्तर्गत आज हामी सामाजिकीकरणको परिचय, त्यस सँगसँगै सामाजिकीकरणको विशेषताको बारेमा अध्ययन गर्नेछौँ। कुनै पनि व्यक्तिले आफ्नो बाल्यकालदेखि नै परिवारमा आफ्नो आमा, बुबा, दिदी, काका काकी, हजुरबुबा या आमा, फुपू लगायत विभिन्न किसिमका परिवारजन्यहरूबाट संस्कार पाइरहेको हुन्छ र परिवारमा भएको संस्कार, मूल्य मान्यता, चालचलनले नै एउटा व्यक्तिलाई आफ्नो परिवारसँग जोडिएर राखेको हुन्छ र उसले आफ्नो आफन्तीहरूबाट विभिन्न किसिमको व्यवहारिक कुराहरू, आफ्नो संस्कारको कुराहरू, आफ्नो चालचलन परम्पराको कुराहरू सिक्ने मौका पनि पाइरहेको हुन्छ र यसले गर्दा नै एउटा व्यक्ति परिवारमा असल सदस्यको रूपमा चिनिन्छ। जसरी घरबाट सिकिएको संस्कारले हामीलाई एउटा असल सदस्य बनाउनको लागि मद्दत पुर्याउँछ भने त्यसरी नै एउटा व्यक्तिको समाजको लागि या समाजको प्रति पनि एउटा छुट्टै किसिमको जिम्मेवारी रहेको हुन्छ। कुनै पनि मानिसको जन्मदेखि आफ्नो मृत्युसम्म ऊ विभिन्न क्रियाकलापहरू गर्न बाँधिएको हुन्छ। तसर्थ आफ्नो जन्मदेखि मृत्युसम्म समाजका विभिन्न गतिविधि र कार्यमा संलग्न पनि हुन्छ र जन्म लिइसकेपछि उसले आफ्नो परिवार र सँगसँगै आफ्नो समाजप्रतिको कर्तव्यलाई पनि राम्रोसँग पालना गर्न उसको आफ्नो व्यक्तिगत कर्तव्य रहेको हुन्छ र समाजमा आएका विभिन्न नीति नियम पालना गर्दै र सो अनुसार व्यवहार गर्ने कार्यलाई नै सामाजिकीकरण भनिन्छ। यसलाई अझै विस्तारमा बुझ्दाखेरि सामाजिकीकरण समाजमा रहेको विभिन्न मूल्य मान्यता, त्यसरी नै चालचलन, नीति नियम बुझ्ने र बुझाउने दुवै, त्यसरी नै सिक्ने र सिकाउने प्रक्रियालाई नै हामी सामाजिकीकरण भन्दछौँ। तसर्थ समाजमा बसिसकेपछि समाजमा रहेका विभिन्न संस्कार, मूल्य मान्यता, चालचलन, त्यहाँ रहेका नीति नियमहरूलाई आफूले राम्रोसँग बुझी त्यसलाई अरूलाई बुझाउन सक्ने क्षमता, प्रक्रिया र कुनै पनि कुरा आफूले सिकेर अरूलाई सिकाउने प्रोसेस यानि प्रक्रियालाई नै हामी सामाजिकीकरण भन्दछौँ, यानि सोसियलाइजेसन। त्यसरी नै अर्को शब्दमा यसलाई यसरी पनि बुझौँ, व्यक्तिले अनुकरण, सल्लाह, सुझाव र भाषाका माध्यमबाट समूहको मूल्य मान्यता, व्यवहार, जीवनशैली, परम्परा, विचार तथा सामाजिक व्यवहार सिक्ने प्रक्रियालाई पनि हामी सामाजिकीकरण भन्दछौँ। यानि कुनै पनि व्यक्तिले अरूसँग कम्युनिकेट गरेर, यानि समाजमा रहेका व्यक्तिहरूसँग कम्युनिकेट गरेर, रिसर्च गरेर र आफ्नो बुझिने भाषाको माध्यमबाट समूहमा रहेका मानिसहरूको मूल्य मान्यता, सोसल नर्म्स, त्यसरी नै व्यवहार, बिहेभियर, जीवनशैली, लाइफस्टाइलको बारेमा, उनीहरूको ट्रेडिसनको बारेमा, सोचको बारेमा र सामाजिक व्यवहार सिक्ने यो प्रोसेसलाई पनि हामी सोसियलाइजेसन भन्छौँ, यानि यसलाई हामी सामाजिकीकरण भन्छौँ। यो एउटा समाज हो र यो समाजमा विभिन्न किसिमका मानिसहरूको बसोबास रहेको हुन्छ। कुनै विभिन्न धर्मका हुन्छन्, कुनै विभिन्न भाषा बोल्ने हुन्छन्, कसैको संस्कृति छुट्टै हुन्छ, कसैको परम्परा छुट्टै हुन्छ र हरेक जात जातिको आफआफ्नो सोच, संस्कार, चालचलन र व्यवहार पनि रहेको हुन्छ। तर एकले अर्काको व्यवहार, मूल्य मान्यता बुझ्ने र सामाजिक ज्ञान, सिप र एक अर्काको स्वभावको बारेमा जानी समाजमा राम्रो वातावरण बनाई सबैजनासँग मिलजुल राखी, अरूको परम्पराको पनि विचार राखी, समूहको मूल्य मान्यतालाई ध्यानमा राखी र एउटा असल व्यक्तिको पहिचान गरी समाजमा घुलमिल गर्न सक्नेलाई नै सामाजिकीकरण भनिन्छ। तसर्थ हामी समाज बिना बस्न सक्दैनौँ। हरेक ह्युमन बिइङ्सलाई समाजको आवश्यकता अवश्य पर्दछ। समाज बिना हामी कुनै पनि क्रियाकलाप गर्न सक्दैनौँ, हामी अधुरो छौँ। तसर्थ समाजमा बस्नको लागि समाजको नियम पालना गरेर, मूल्य मान्यतालाई जानेर, परम्परा, विभिन्न चालचलन, व्यवहारहरूलाई अँगालेर राम्रोसँग असल नागरिक भई समाजमा बस्नेलाई नै सामाजिकीकरण भनी हामी बुझ्न सक्छौँ। त्यस्तै समाज अनुकूल अनुशासनमा रही हामीलाई यो कुरा थाहा छ कि हामी समाजमा बसिसकेपछि हामी अनुशासित हुन अत्यन्त आवश्यक छ। अनुशासित व्यक्तिलाई मात्र समाजले अपनाउँछ। यदि तपाईले दुर्व्यवहार गर्नुभयो भने समाजले तपाईलाई अपनाउँदैन, किनकि समाजमा केही नियमहरूलाई हामीले पालना गर्नुपर्छ र कुनै पनि व्यक्तिले समाज अनुकूल अनुशासनमा रही सामाजिक उद्देश्य प्राप्तिमा सक्रिय हुने कार्यलाई पनि, समाजमा सक्रिय भई कार्यलाई पनि हामी सामाजिकीकरण भन्दछौँ। अब हामीले सामाजिकीकरणको परिचय पश्चात अब कुरा गरौँ हामी सामाजिकीकरणको विभिन्न विशेषताको बारेमा। सामाजिकीकरणको पहिलो विशेषता रहेको छ, यसले कुनै पनि व्यक्तिलाई असल र व्यवहारिक बनाउन मद्दत पुर्याउँछ। यानि सामाजिकीकरणको प्रक्रियाले मानिसलाई एक जिम्मेवार व्यक्ति र समाजमा एक असल व्यक्तिको पहिचान गराउन मद्दत पुर्याउँछ। त्यसरी नै यसले एक पुस्तादेखि अर्को पुस्तामा संस्कार, आफ्नो परम्परा, आफ्नो व्यवहार, रीतिस्थिति सुम्पिन पनि मद्दत पुर्याउँछ। यसले हरेक समाजमा रहेका व्यक्तिलाई सामाजिक ज्ञान यानि समाजको विभिन्न क्रियाकलापहरूको बारेमा ज्ञान, सोशल नलेज, त्यसरी नै मानिसलाई विभिन्न सिपको जानकारी, किनकि समाजमा विभिन्न किसिमका मानिसहरूले आफ्नो सिपका आधारमा काम गरिरहेका हुन्छन् र त्यो सिक्नलाई पनि एउटा व्यक्तिलाई मद्दत पुर्याउँछ सामाजिकीकरणले। र त्यस सँगसँगै राम्रो स्वभाव सिकाउने र अरूको स्वभाव बुझ्न पनि सामाजिकीकरणले ठूलो मद्दत पुर्याउँछ। यसले समाजमा सामाजिक सदस्य बनाउने र हरेक व्यक्तिमा आत्मविश्वास बढाउन पनि ठूलो मद्दत पुर्याउँदछ। यानि सोसाइटीमा बसिसकेपछि, समाजमा बसिसकेपछि हरेक मानिसलाई आत्मविश्वासका साथ काम गर्न पनि सिकाउँछ र हरेक मानिससँग समाजमा मिलेर बस्न सक्ने कन्फिडेन्स र एउटा राम्रो क्यारेक्टरको पनि बिल्डअप गर्ने काम गर्दछ। त्यो मात्र नभई यसले समाजका नियम पालना गर्न र हरेक सामाजिक क्रियाकलापमा सहभागिता देखाउन मानिसलाई प्रेरित गर्छ र हरेक समाजको प्रक्रिया र स्थान अनुसार सामाजिकीकरण फरक फरक तरिकाको हुन्छ र यसले मानिसलाई आफ्नो समाजको संस्कार, परम्परा, चालचलन र व्यवहारलाई मनदेखि अपनाउन र त्यसै वातावरणमा घुलमिल गरी बाँच्न पनि सामाजिकीकरणले सिकाउँछ। र यिनै विभिन्न विशेषताहरूलाई अपनाए पश्चात कुनै पनि व्यक्ति समाजको असल र कुशल नागरिक बन्छ। तसर्थ हामी यो पाठको अन्त्यमा कन्क्लुजनको रूपमा के बुझ्न सक्छौँ भनेदेखि समाजमा बाँच्नका लागि र समाजमा राम्रो व्यवहारले एउटा असल नागरिकको रूपमा हामी चिनिनका लागि सामाजिकीकरण एकदमै महत्त्वपूर्ण टुलको रूपमा रहेको छ र यसलाई हरेक व्यक्तिले आफ्नो जीवनकालमा अपनाउन अत्यन्त आवश्यक पनि रहेको छ। ल त आजको टपिकमा हामीले सामाजिकीकरणको परिचय डिटेलमा पढ्यौं र त्यस सँगसँगै सामाजिकीकरणको विशेषता यानि फिचर्स, गुड फिचर्सहरूको बारेमा पनि हामीले अध्ययन गर्यौं। र यस टपिक अन्तर्गत आज मैले तपाईहरूको लागि केही प्रश्न ल्याएको छु जसलाई तपाईहरू गृह कार्यमा गर्नुहोला। र प्रश्न नम्बर 1 रहेको छ, सामाजिकीकरण भनेको के हो? प्रश्न नम्बर 2, सामाजिकीकरणका विशेषता के के हुन् लेख्नुहोस्। र अन्तिममा प्रश्न नम्बर 3 रहेको छ, समाजमा बस्नका लागि सामाजिकीकरण किन आवश्यक छ व्याख्या गर्नुहोस्। हस् त आजको यिनै प्रश्न सँगसँगै हामी कक्षाको अन्तिमतिर पनि आइसकेका छौँ र तपाईहरूलाई यस टपिक अन्तर्गत केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।